Welcome back to our channel. फेरि पनि युएनडिपीले चाहिँ ड्राइभरको लागि चाहिँ नयाँ भ्याकेन्सी खोलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सवारी चालक पदका लागि विज्ञापन भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 भदौ 8 गते प्रकाशन भएको विज्ञापन हो यो। पद भनेर दिएको छ सवारी चालक, तह एनपिएसए 2 भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता एसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्नेछ। मार्क सङ्ख्या चाहिँ 10 जनाको गरेको हो। कार्य गर्ने क्षेत्र पनि दिएको छ काठमाडौँ, विराटनगर, जनकपुर, हेटौडा, पोखरा, देउखुरी, सुर्खेत, धनगढी यी ठाउँहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। आवेदन दिने अन्तिम मिति भनेर दिएको छ 2081 भदौ 23 गतेसम्म, आइतबारको दिनसम्म तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अनलाइनद्वारा नै एप्लाई गर्न सक्नुहुन्छ। अनुभव भनेर दिएको छ मान्यता प्राप्त संस्थाबाट हलुका तथा मझौला सवारी चालक अनुमति पत्र प्राप्त गरेको र कम्तीमा 2 वर्ष सवारी चलाएको हुनुपर्नेछ भनी चाहिँ दिएको छ। सवारी सम्बन्धी कानुन तथा नियमहरूको पूर्ण ज्ञान भएको तथा सवारी साधन मर्मत तथा सम्भारको समेत जानकारी तथा अनुभव भएको हुनुपर्नेछ। नेपाली र अङ्ग्रेजी भाषा बोल्न र राम्ररी बुझ्न सक्ने हुनुपर्नेछ भनी दिएको छ। गाडीको लगबुक व्यवस्थापन र अद्यावधिक गर्न सक्ने क्षमता भएको, कार्यक्रम आयोजना हुँदा आवश्यक व्यवस्थापनमा सहयोग गरेको अनुभव भएको हुनुपर्नेछ। विस्तृत जानकारी र दरखास्तका लागि भनेर दिएको छ www.undp.org/nepal/jobs गएर चाहिँ निवेदकले आफ्नो सम्पूर्ण विवरणहरू भर्नुपर्नेछ। साथै सिफारिस गर्ने 2 जना व्यक्तिहरूको नाम, ठेगाना र सम्पर्क टेलिफोन नम्बर सहित आफ्नो दरखास्त दिने 2081 भाद्र 23 गतेभित्र बुझाइसक्नुपर्नेछ भनी दिएको छ। प्रारम्भिक छनौटमा परेका उम्मेदवारलाई मात्र छनौटको थप प्रक्रियाका लागि सम्पर्क गरिनेछ। आवेदकले सिफारिसका लागि बुझाएको व्यक्तिलाई चाहिँ युएनडिपीले आफैले प्रत्यक्ष रूपमा सम्पर्क गर्नेछ भनी चाहिँ दिएको छ। युएनडिपी आफ्ना मानव स्रोतमा विविधता हासिल गर्न प्रतिबद्ध छ र सबै तहका कर्मचारीहरूलाई चाहिँ लैङ्गिक सन्तुलन कायम गर्ने नीति अवलम्बन गरेका छन्। लैङ्गिक तथा सामाजिक समावेशीकरण सम्बन्धी तालिम प्राप्त आवेदकलाई ग्राह्यता दिइनेछ। योग्य महिला, दलित, जनजाति, मधेसी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अन्य अल्पसङ्ख्यकहरूलाई चाहिँ आवेदन दिने विशेष प्रोत्साहन गरिनेछ भनी दिएको छ। संयुक्त राष्ट्रसङ्घको यौन शोषण तथा दुर्व्यवहार र यौन उत्पीडित विरुद्ध शून्य सहनशीलताको नीति छ। यौन शोषण तथा दुर्व्यवहार र यौन उत्पीडित निवारण गर्नु सबैको जिम्मेवारी हो र संयुक्त राष्ट्रसङ्घका सबै कर्मचारीहरूले यौन शोषण तथा दुर्व्यवहार र यौन उत्पीडित सम्बन्धी सिद्धान्तहरू स्थापित गर्ने आचरणजन्य मापदण्डहरू पालना गर्नुपर्छ। यसका कारण छनौट हुने सबै उम्मेदवारहरू स्वैच्छिक नियुक्ति प्रक्रिया मार्फत नियुक्ति हुनेछ भनी दिएको छ। यो आवेदन प्रक्रियामा कुनै पनि प्रकारको दस्तुर तथा शुल्क लाग्दैन। आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।